आज चाहिँ हाम्रो क्लास अब डे 13 भयो। सो हामी डे 13 मा चाहिँ के पढ्छौँ भन्दाखेरि आजबाट चाहिँ हामी फन्डामेन्टल एनालाइसिस भन्ने पढ्छौँ है त। सो तिमीलाई मैले पहिला पनि एउटा इक्जाम्पल दिएको थिएँ नि, याद छ? जहाँ चाहिँ कस्तो खालको इक्जाम्पल भन्दाखेरि दुईवटा कम्पनी थियो होइन, एउटा एले चाहिँ 1 लाख प्रफिट जेनेरेट गर्छ, बीले चाहिँ 2 लाख गर्छ, कुनमा इन्भेस्ट गर्छ भन्दै सोधिरहेको थियो, थाहा छ? अनि तिमीले चाहिँ बीमा भन्ने सुरुमा, तर पछि मैले फेरि नम्बर अफ त्यो इन्भेस्टरहरू सेयर होल्डर्सहरूको भनेपछि अनि फेरि ए नै चुज गर्छु भने होइन। सो त्यति बेला चाहिँ अब हामीले अलिकति कम्पनीको त्यो डिटेल फोकस गरेको थियो नि हल्का भए पनि। सो त्यसलाई चाहिँ हाम्रो फन्डामेन्टल एनालाइसिस पार्टमा पर्छ है। अहिलेसम्म हामीले जति पनि हेरेको थियौँ नि तिनीहरू चाहिँ सबै के त टेक्निकल एनालाइसिसको पार्टमा पऱ्यो क्या। सो कसरी भन्दाखेरि जहाँ चाहिँ हामी प्राइस मोमेन्टमलाई हेर्थ्यौँ क्या होइन। एउटा इक्जाम्पल जोडेँ है त मैले चाहिँ, त्यो मानिलिउँ कि अब चाहिँ तिमीले चाहिँ एउटा गाई होइन, गाई किन्ने सोचमा छौ अरे है। सो तिमीले चाहिँ अब गाई किन्ने सोचमा छौ अनि मैले चाहिँ बेच्दैछु अरे क्या, एकदम सस्तो मूल्यमा बेच्दैछु अरे। सो तिमीले चाहिँ अहिले प्राइसलाई हेरेर गाईहरू किन्छौ भने त्यो कुन एनालाइसिसमा पऱ्यो? अहिले तिमीले चाहिँ गाई किन्ने सोचिरहेको छौ, मैले चाहिँ तिमीलाई गाई अरूहरूको कम्पेरिजनमा सस्तोमा दिएँ अरे क्या, गाईलाई पैसा एकदम सस्तोमा। सो त्यो कुन एनालाइसिसमा पर्छ त्यो? होइन, टेक्निकल। ल हामी प्राइस टेक्निकलमा चाहिँ प्राइसलाई फोकस गर्छौँ क्या, बुझ्यौ है। फन्डामेन्टलमा चाहिँ हामी केलाई फोकस गर्छौँ भन्दा त्यो गाई हुन्छ नि डिटेलली हेर्छौँ क्या, त्यो गाई अब बिरामी पो छ कि होइन, सो दुध कति दिन्छ यसले, घाँस कति खान्छ होइन, सबै ओभरअल हेर्छौँ क्या। त्यसको हेल्थ चेकअपहरू तिमीले भेट्ने डक्टरहरू लिएर आएर पुरै चेकअप गराएर अनि मात्र किन्छौ भने त्यसलाई चाहिँ फन्डामेन्टलमा पऱ्यो क्या। सो फन्डामेन्टलमा चाहिँ तिमीले डिटेलली हेर्छौ क्या, बुझ्यौ। अब त्यो प्राइस, त्यो गाईको प्राइस सस्तोमा पाइरहेको छ अरे मानिलिउँ, के थाहा त्यो गाई त बिरामी पो छ कि होइन, भोलिको दिनमा फ्याट्टै मरिदियो भने त पैसा पुरै लस पो हुन्छ कि। सो तिमीले पैसामा बढी फोकस गरेर गर्छौ होइन, अथवा केही टाइमको लागि मात्रै ट्रेड टाइपको गर्छौ। आज गाई किन्यो अरे अनि एक हप्तापछि फेरि अर्को एउटा मान्छे पायो भने त्यसलाई अलिकति महँगोमा बेचिदिन्छ भने चाहिँ त्यो चाहिँ हाम्रो टेक्निकल एनालाइसिस पार्टमा पऱ्यो क्या। तर मानिलिउँ तिमी चाहिँ आज गाई किन्छौ होइन, अनि एक वर्षसम्म तिमीले एक दुई वर्षसम्म तिमीले नै पाल्छौ होइन, अनि त्यसले नै के त त्यहीँबाट अब दुधहरू दियो, घिउ दुध यताउति बनायो, मान्छेलाई बेचेर त्यहीँबाट बिस्तारै बिस्तारै प्रफिट जेनेरेट गर्छौ भने त्यो चाहिँ हाम्रो कुनमा त फन्डामेन्टलमा पऱ्यो ल। सो एकदमै इजी छ, टेक्निकलमा प्राइस हेर्ने, फन्डामेन्टलमा अलिकति डिटेलली हेर्ने कि कम्प्युटरको के अरे कम्पनीको बारेमा है त। सो सिम्पल अब यसको के अरे सिम्पल मिनिङ हेऱ्यो भने चाहिँ यो process of checking a company financial health, त्यसको चाहिँ उनीहरूको फाइनेन्सियल हेल्थ हेर्ने भन्नाले कस्तो प्रफिट उनीहरूले कसरी जेनेरेट गरेछ होइन, इन्कमहरू, उनीहरूको लोनहरू के कस्तो छ भोलिको दिनमा। मानिलिउँ तिमीले आज चाहिँ एउटा कम्पनीको चाहिँ 600मा सेयर किन्यो अरे होइन, सपोज त्यो कम्पनी चाहिँ भोलिको दिनमा पुरै बन्दै भएर सटडाउनै भयो भने त्यति बेलामा तिमीलाई बुक भ्यालु भन्छ क्या, सो 200 मात्रै दिन्छ अरे भन्यो भने त तिमीलाई 400 रुपियाँको डिफ्रेन्स हुन जान्छ। सो सबै ओभरअल हेर्छ नि क्या, हेर्ने क्या यसमा चाहिँ उनीहरूको फाइनेन्सियल हेल्थ हेर्ने, फाइनेन्सियल स्ट्याटस हेर्ने हो क्या। सो इक्जाम्पल मैले भर्खर गाईको जोड्ने बित्तिकै I think त्यहीँबाट अलिकति बुझ्न चाहिँ सजिलो हुन्छ है। सो जति सक्दो इक्जाम्पलबाट नै लिङ्क गर्ने त हो होइन। सो हामी कम्पनीलाई डिटेली हेर्छौँ भने उनीहरूको फाइनेन्सियल कन्डिसनहरू सबै हेर्छौँ भने कतिको नाफा कमाइरहेछ, कतिको घाटा बेरिरहेछ होइन, कति लोन तिर्नुपर्ने छ, त्यो सबै कुराहरू हामी हेर्छौँ भने त्यो चाहिँ हाम्रो फन्डामेन्टलको पार्ट पऱ्यो है त। सो नेप्सेमा चाहिँ अब किन सिक्न जरुरत छ होइन, सो फन्डामेन्टल एनालाइसिस चाहिँ अब किन सिक्न इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ तिमीले चाहिँ अब त्यो राम्रोसँग हेर्दै नहेरिकन गाई के कस्तो थियो होइन, अनि तिमीले चाहिँ अब मजाले यहीँबाट म बिजनेस गर्छु टाइपको होइन, दुधको यताउति बिजनेस गर्छु टाइपको सोच्यौ भने सो गाई कस्तो छ होइन, बिरामी पो छ हेर्दै नहेरिकन किन्यो भने के हुन्छ त, लस हुने चान्सेस हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ अब हामीले पनि कम्पनीको चाहिँ होइन हेर्दै नहेरिकन लङ टर्मको लागि त गर्ने हो भनेर हावातालमा जुन पायो त्यही कम्पनीको किन्यो भने चाहिँ के त भोलिको दिनमा हामी फस्न सकिन्छ। सो त्यही भएर चाहिँ के त हामी डिटेली हेर्न चाहिँ फन्डामेन्टल एनालाइसिस चाहिँ गर्नै पर्ने हुन्छ है त। सो फन्डामेन्टल एनालाइसिस गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अब कम्पनी कति धेरै छ स्टकहरू होइन, डिफ्रेन्ट डिफ्रेन्ट छ। सो त्यो मध्ये अलिकति कुन राम्रो छ कम्पेयर गरी गरी हेर्छौ क्या तिमीले, अनि त्यसपछि चाहिँ एआईलाई पनि सोध्ने लास्टमा, अनि बल्ल चाहिँ के त राम्रो डिसिजन आफूले लिन सक्यो नि त। त्यो भयो भने चाहिँ तिमीले राम्रो कम्पनी छान्न सक्छौ होइन आफूले एनालाइसिस गरिसकेपछि, अनि लामो समयसम्म नि के त प्रफिट कमाउन सक्छौ क्या। अब तिमीले चाहिँ एकचोटि अहिले किनेर छोडिदियो 3-4 वर्षको लागि, सो तिमीलाई चाहिँ हरेक वर्ष तिनीहरूले डिभिडेन्ड बोनसहरू दिइरहन्छ क्या, बोनसहरू दिइरहन्छ।
सो फाइदाहरू कमाइरहन्छ क्या। तिमीले गाई त किन्यौ होइन, 2-3 वर्षसम्म मजाले पाल्यो भने होइन, त्यो गाई एकदमै हेल्दी छ, उनीहरूलाई चाहिँ अब घाँस सास यताउति खुलाउने सबै गरेर दुधहरू दिइरहन्छ होइन, त्यहाँबाट लामो समयसम्म 2-3 वर्षसम्म तिमीले कमाइरह्यो नि त, अनि भोलिको दिनमा बेचिदिने अनिखेरि। सो त्यही भएर चाहिँ के त आफैले fundamental analysis detailly study analysis गरेर गऱ्यो भने चाहिँ के त हामीले लामो समयसम्म पनि प्रफिट कमाइरहन सकिन्छ क्या। अनि कन्फिडेन्स भएर डिसिसन लिन सक्छ, हो यो चाहिँ एकदम ठिक छ है भनेर ठ्याक्कै डिसिसन लिन सक्यो क्या। यो एनालाइसिस गऱ्यो भने चाहिँ फन्डामेन्टल आफ्नो कन्फिडेन्स पनि अब बुस्ट हुन्छ नि त। अरूले भनेको कुरामा त अब के हो के कन्फ्युज हुनसक्छ, भोलिको दिनमा पैसा गयो भने त तिम्रो पैसा जाने हो होइन, अरूको जाँदैन। सो त्यही भएर चाहिँ मैले अस्ति नै एउटा भन्थेँ नि है, डिम्याट एकाउन्ट चाहिँ दुईवटा खोल्न मिल्छ होइन। एउटामा चाहिँ हामी ट्रेड गर्ने क्या सर्ट टर्म, जुन चाहिँ हामी टेक्निकल एनालाइसिस त्यो चार्टमा हेरेर गर्ने। सो अर्कोमा चाहिँ के गर्ने त भन्दाखेरि लङ टर्मको लागि गर्ने हो क्या। सो लङ टर्मको लागि चाहिँ हामी कसरी गर्ने भन्दाखेरि यही फन्डामेन्टल एनालाइसिस गर्ने, जहाँ चाहिँ कम्पनीको डिटेलली हेर्ने क्या हामीले, के कस्तो छ यसको फाइनेन्सियल स्ट्याटस होइन, फाइनेन्सियल कन्डिसन सबै डिटेलली हेर्ने हो होइन। अनि त्यसपछि चाहिँ हाम्रो अर्को एकाउन्टबाट किनिदिने, अनि त्यो अर्को एकाउन्टमा चाहिँ हामीले प्राइस मोमेन्टमलाई फोकस नगर्ने क्या। त्यो कम्पनीको सपोज तिमीले 100 किता किन्यौ अरे होइन, एउटा कम्पनीको छानेर ब्याङ्कहरू कसैको, सो त्यो ब्याङ्कको प्राइस घट्यो बढ्यो नहेर्ने क्या, 1-2 वर्षसम्म छोडिदिने, त्यत्तिकै किन्ने छोडिदिने। किनकि हामी चाहिँ त्यहाँनिर त्यो प्राइस घट्ने बढ्नेलाई फोकस होइन क्या, हामीलाई बोनस कति दिन्छ, किनहरूले कस्तो पर्फर्मेन्स गराएको छ, कति नाफा हामीले कमाएर छ, त्यो कुरामा फोकस गर्नुपर्छ है त। सो प्राइस बढोस् घटोस् हामीलाई मतलबै भएन क्या। सो त्यही भएर चाहिँ हामीले अर्को अकाउन्टलाई चाहिँ त्यो फोकस नगर्ने क्या, बरु ट्रेड गर्ने अकाउन्ट हुन्छ नि, आज किन्ने एक हप्ता एक महिना चाहिँ बेच्ने अकाउन्टहरूलाई चाहिँ अलिक फोकस गरिरहने हो होइन, प्राइसहरू हेरिरहने हो। अनि तर फन्डामेन्टल एनालाइसिस गर्छ भने चाहिँ तिमीले छोडिदिने हो ट्याक्क, 1-2 वर्षमा छोडिदियो, 3-4-5 वर्ष कतिसम्म हुन्छ लङ टर्मलाई गर्ने हो, छोडिदिने हो है। ल अब चाहिँ अब मेन बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ तिमीले चाहिँ फन्डामेन्टल एनालाइसिस गर्नुभन्दा अगाडि चाहिँ बुझ्नुपर्ने कुराहरू चाहिँ त्यो कम्पनीको बारेमा थाहा हुनु पऱ्यो क्या तिमीलाई। कम्पनीको बारेमा भन्नाले यसरी देखाउँछ त, चार्टमा गयो हामी, चार्टमा नै, चार्ट नै nepsealpha.com। तिमीलाई चाहिँ सेक्टरहरू थाहा हुनुपर्छ क्या। जस्तै ब्याङ्किङ सेक्टरहरूमा चाहिँ हाम्रो ब्याङ्कहरू हुन्छ नि त, पैसा डिपोजिट यताउति सब ब्याङ्कहरू चाहिँ खासै डुब्दैन क्या। सरी, ब्याङ्कहरू चाहिँ किन डुब्दैन भने उनीहरूले फेरि मर्ज गरेर हाल्छ नि त, थाहा छ, डुब्न लागेको कन्डिसनमा पनि फेरि उठाइरहेको हुन्छ क्या ब्याङ्कहरूलाई। अनि ब्याङ्कहरू भयो, अनि त्यसपछि तिम्रो अब होटेल लाइनहरू डुब्न सक्ला होइन, सो रिस्क हुनसक्छ। अनि मानिलिउँ कि तिम्रो युनिलिभर भन्ने थाहा छ, यो युनिलिभर भन्ने यो खालको लोगो देखाएको छ कतै कतै कतै, यो चाहिँ हाम्रो स्याम्पूहरू साबुनहरू बनाउँछ क्या यसले। सो यसकोहरू पनि सेयर छ। अब यो मान्छेहरूले चाहिँ अब यो डुब्नलाई त हुन्छ नि, कि त मान्छेहरूले यसको सामान सबै किनिदिनै छोडिदिनु पऱ्यो होइन। सो यसले चाहिँ के के बनाउँछ भन्दाखेरि प्रोडक्ट लिस्ट गर्न चाहिँ हुँदैन, प्रोडक्ट्स। यसले चाहिँ तिम्रो अब त्यो सनसिल्क साबुनहरू हुन्छ नि, यिनीहरू सबै बनाउँछ कि सनसिल्क, डोभहरू, लाइफबोयहरू। अब के मान्छेले टाउको धुनै छोड्दैला त होइन, छोड्दैन नि त, नुहाउनै छोड्दैला त। यी पेप्सोडेन्टहरू सबै बनाउँछ। यो त अब हाम्रो त डेली लाइफमै चाहिने हो नि त होइन। अब यस्तो कम्पनी के डुब्ला भन्ने त्यो चान्सेस पनि त हुँदैन होइन। यो त अब जतिसुकै एडभान्स होस् टेक्नोलोजी जेसुकै होस्, यो भनेको त मान्छेको एउटा बेसिक निड्स त हो होइन। सो मान्छेलाई त त्यो त चाहिन्छ नै। सो त्यही भएर चाहिँ अब तिमीले चाहिँ कम्पनी नै बुझ्नुपर्ने हुन्छ क्या, यो कम्पनी अब कुन कुन सेक्टरको छ होइन, यो डेभलपमेन्ट ब्याङ्कहरू के केमा पर्छ, यो फाइनेन्सहरू, होटेलहरू, यिनीहरू सबै बुझ्नुपर्ने हुन्छ क्या। सो यिनीहरूको कामहरू के हो होइन, सो यिनीहरू चाहिँ कतिको भोलिको लङ रनमा जाँदाखेरि यिनीहरू डुब्न सक्ने चान्सेस छ कि छैन, त्यो कुरा पनि थाहा हुनुपर्छ पर्ने हुन्छ क्या हामीहरूलाई। अब मैले अस्ति नै पनि भनिसकेँ, यो A category, B category, C category. एमा चाहिँ कमर्सियल ब्याङ्क पर्छ, बीमा विकास ब्याङ्कहरू पऱ्यो, गरिमा त्यो डेभलपमेन्ट ब्याङ्कहरू, सीमा फाइनेन्सहरू, डीमा चाहिँ लघु वित्त माइक्रो फाइनेन्सहरू। सो मैले अस्ति नै पनि भनेको थिएँ। यसलाई नै तिमीले इफ बुझेन भने के गर भन्दाखेरि यति भागलाई नै होइन, यो nepsealpha.com छ है यो चाहिँ, अनि तर सार्यो भने यति भाग आउँछ। अनि यतिलाई नै तिमीले चाहिँ के त यसरी बुझेन भने यसलाई नै स्क्रिनसट गर्न सक्यो क्या, मोबाइलबाट गर अथवा कम्प्युटरबाट गर होइन। यति भागलाई यसरी स्क्रिनसट गरेर अनि तिमीले च्याट जिपिटीमा हाल्ने क्या। अनि यो सेक्टरहरूको चाहिँ खास यिनीहरूको चाहिँ के के रिलेटेड हो होइन, एकदमै सिम्पल वेमा, अथवा म चाहिँ 10 वर्षको बच्चालाई सिकाए जसरी सिकाऊ भनेर च्याट जिपिटीलाई यो फोटो अपलोड गरेर भन, च्याट जिपिटीले एकदमै सजिलो वेमा तिमीलाई भनिदिन्छ कमर्सियल ब्याङ्क चाहिँ यस्तो खालको हो होइन। सो यसमा चाहिँ अनि भोलिको दिनमा डुब्न सक्छ कि सक्दैन भनेर पनि क्वेसन सोध्न सक्यो च्याट जिपिटीलाई। अनि यो चाहिँ सक्दैन किनकि ब्याङ्कहरू डुब्न खोज्यो भने फेरि उठाउँछ होइन, मर्ज गर्छ यताउति सबै भन्छ क्या। सो त्यही भएर चाहिँ तिमीलाई चाहिँ के त कम्पनीको डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरहरू सबै थाहा हुनु पऱ्यो क्या। होटेलहरू के हो, यो हाइड्रो पावर के हो, इन्भेस्टमेन्ट कम्पनीमा के हुन्छ होइन। सो यस्तोहरू पनि हल्का बेसिक नलेज चाहिँ हुनुपर्छ है। अनि सेकेन्ड भनेको चाहिँ नाफा हेर्ने होइन। सो मेन कुरा अहिले चाहिँ के के बुझ्नुपर्ने त्यो मात्र भनिदिरहेको छु है। सो भोलिदेखि चाहिँ म देखाइदिन्छु अलिक डिटेलली। सो तिमीलाई चाहिँ मेन भनेको कम्पनी थाहा हुनु पऱ्यो एउटा, ब्याङ्कहरू रिलेटेड भयो, सो ब्याङ्कहरू कस्तो खालको के के काम गर्छ, भोलिको दिनमा डुब्न सक्ने चान्सेस छ कि छैन त्यो रिलेटेड थाहा हुनु पऱ्यो होइन। अनि उनीहरूको नाफाहरू पनि हेर्नु पऱ्यो। सो प्रफिट कति जेनेरेट गरिरहेको छ हरेक वर्ष तिनीहरू हेर्नुपर्ने हुन्छ, आम्दानी हेर्नुपर्ने हुन्छ होइन। उनीहरूको ऋणहरू कति छ होइन, धेरै ऋण छ भने त अब त उनीहरूको रिस्क पनि त त्यत्तिकै छ नि त। अब खासै ऋण पनि छैन, एकदमै ऋण त नर्मल्ली भइरहेको हुन्छ होइन। सो ठिक्कको लेभलको छ भने त ठिकै छ होइन। सो त्यहीँबाट पनि एनालाइसिस गर्न सकिन्छ। अनि उनीहरूको चाहिँ एक सेयर एक किता बापत कति चाहिँ अब कमाइरहेछ, सो त्यो पनि हेर्नुपर्ने हुन्छ। म देखाइदिन्छु अहिले चाहिँ। जस्ट एउटा यो इपिएस भने यो अर्निङ पर सेयर होइन, एक किता बापत कति कमाइरहेछ त्यो हेर्ने भनेर मात्र भने ल। सो अहिले कन्फ्युज नहो होइन, ठिकै छ अहिले हुन्छ होला होइन। भोलितिर हामी अझै डिटेल हेर्छौँ है त। अनि पिई रेसियोहरू भन्ने हेर्नुपर्ने हुन्छ, कम्पनी म्यानेजमेन्ट हेर्नुपर्ने हुन्छ होइन, फ्युचर ग्रोथ यिनीहरू सबै हेर्नुपर्ने हुन्छ क्या। सो बुझ्ने कुरा हेर्नै पर्ने कुराहरू चाहिँ। सो हामी चाहिँ यो भोलि अझै डिटेलली हेर्नेछौँ, भोलि डिटेलली सिक्नेछौँ है। यिनीहरू इपिएस, यो पिई रेसियो, अनि बुक भ्यालुहरू सबै हेर्नुपर्ने हुन्छ क्या। सो म त्यो भोलि देखाइदिन्छु। आज चाहिँ सानो एउटा इन्ट्रोडक्सन मात्र हो। सो यो कुराहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ क्या। अनि जब तिमीले चाहिँ ठ्याक्कै हेरेको अनुसारले हुन्छ नि, अनि कसरी एनालाइसिस गर्ने भोलि सिकिसकेपछि तिमीले कुनै एउटा कम्पनीको ठ्याक्कै तिमीले एनालाइसिस गरेको अनुसारको राम्रो लाग्यो भने लास्टमा आएर चाहिँ के गर्ने, च्याट जिपिटीलाई सोध्ने अथवा गुगल एआई स्टुडियोलाई सोध्ने होइन, गुगल जेमिनाईलाई पनि सोध्न सकिन्छ। एआई टुलहरूलाई नि यसो सोधेर सक्दो उनीहरूसँग नि कन्फर्मेसन लिने, आफूले पनि कन्फर्मेसन लिने, अनि बल्ल चाहिँ लास्टमा के त इन्भेस्ट गर्ने है त। सो एक लाइनमा बुझ्दाखेरि चाहिँ अब फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ के त कम्पनीको हेल्थ चेकअप गर्ने क्या। हेल्थ चाहिँ तर कस्तो खालको भन्दाखेरि उनीहरूको पैसा रिलेटेड हेर्ने क्या, अथवा उनीहरूको पर्फर्मेन्सहरू रिलेटेड हेर्ने क्या होइन। अघि मैले हर गाईको इक्जाम्पल दिएँ। सो गाई त किन्ने, तर गाईको नि ओभरअल त हेर्नु पऱ्यो नि त, यो त बिरामी गाई पो हो कि होइन, यसले त दुध दिन्छै दिन्न। सो सबै चेकअप गरेपछि मात्रै गाई अनि किन्ने, अनि लङ टर्मसम्म अनि आफूले के त 2-3 वर्षमा मजाले गाईबाट चाहिँ अब दुध बेची बेची नाफा गर्ने, लास्टमा बेचिदिने होइन, 2-3 वर्ष चाहिँ फेरि बेचिदिने। सो त्यस्तै खालको क्या फन्डामेन्टल एनालाइसिस पनि। हामी चाहिँ सर्ट टर्म होइन कि अलि लामो समयसम्म चाहिँ राखिरहने खातामा, बढोस् घटोस् मतलबै भएन त्यो प्राइस। तिम्रो गाईको प्राइस तिमीले आज 20,000मा किनेको थियो अरे, भोलि 25 पुगोस् अथवा अर्को दिन फेरि 15,000 पुगोस्, त्यो तिमीलाई मतलबै भएन क्या। त्यो गाईको प्राइस बढोस् घटोस् केही मतलब भएन है। त्यस्तै हुन्छ यसमा पनि। सो त्यही कुरा मैले रिपिट गरिरहेको छु किनकि त्यही नै हो रियल फ्याक्ट है। अनि तिमीलाई चाहिँ अलिकति यहाँ टिप पनि भनेर मैले दिइरहेको छु होइन। सो हतारमा सेयर चाहिँ के त किन्दै नकिन्ने, योभन्दा नि यहाँनिर हेर त। सो यो चाहिँ अब अलिकति यो पार्टभन्दा अलिक डिफ्रेन्ट होला। यो चाहिँ अब हामी भर्खरै बिगिनर हुँदाखेरि हामीले गर्ने मिस्टेकहरू हो क्या। तिमी पनि भर्खरै बिगिनर छौ भने सो तिमीले नि यो रिलेटेड कुनै न कुनै एउटा न एउटा मिस्टेक गर्न सक्छौ क्या। सो त्यही भएर चाहिँ अगाडि नै बुझ्दाखेरि एकदम सजिलो है त। सो अरूको कुरा के त सुनेर सेयर किन्ने क्या। मानिलिउँ मैले तिमीलाई अब भनिदिएँ अरे हो यो कम्पनीको सेयर चाहिँ राम्रो छ यो किन भनेर, ठिक छ एकचोटि त मिल्यो अरे क्या। मानिलिउँ एकचोटि मिल्यो अनि तिम्रो झन् ट्रस्ट भयो नि त, ओहो मैले भनेको त मिल्दो रहेछ, जे पनि मिल्दो रहेछ जस्तो फिल हुन्छ क्या। नेक्स्ट टाइम पनि मैले भनेर यसको राम्रो छ भनेर तिमीले चाहिँ जति पनि तिमीसँग पैसा थियो त्यो सबै लगानी गरिदियो अरे। तर मैले भन्दैमा त्यो मिल्छ भन्ने कहिले पनि ग्यारेन्टी हुँदैन नि त होइन। मैले सबै एनालाइसिस गरेको थिएँ अरे, सबै हेरेको थिएँ अरे डिटेलली, किनकि जति पनि मैले सिकाएको थिएँ नि 70% मात्र मैले अस्ति नै भनिसकेँ तिम्रो इन्डिकेटर लगभग 70% जति चाहिँ मिल्छ है, 30% चाहिँ अब भन्न सकिँदैन होइन, रिस्क हुन्छ नि त। सो त्यही भएर चाहिँ अरूको कुरा सुन्नुभन्दा पनि ठिक छ, इफ मैले भनिहालेँ भने लाइक किन भने तिमीले रिसर्च पनि आफैले गर्ने क्या, रिसर्च पनि आफैले गर्ने, सबै एनालाइसिस युज गर्ने, एआईलाई पनि सोध्ने, अनि बल्ल चाहिँ कन्फर्मेसन जति सक्दो लिएपछि बल्ल चाहिँ के त बाई गर्ने त। सो सुरुमा चाहिँ हामीले अरूकै कुरा सुनेर किन्ने यो मिस्टेक गर्नु चाहिँ भएन है त। इफ तिमीलाई कसैले भनिहाल्छ भने एकचोटि खोज्ने क्या त्यो कम्पनीकै बारेमा, आफूले पनि रिसर्च गर्ने, आफूले पनि एनालाइसिस गर्ने, किनकि पैसा गयो भने आफ्नो पैसा जाने हो नि त, त्यो मान्छेको त जाँदैन।
त्यही भएर अरूको कुरा चाहिँ भर्सक सुनेर चाहिँ इन्भेस्ट डाइरेक्ट नगर्ने है। अनि अर्को भनेको फोमोको कुरा नै आउँछ। मैले अस्ति पनि भन्छु कि एफ भनेको चाहिँ फियर, ओ भनेको अफ, एम भनेको मिसिङ, ओ भनेको आउट क्या। अब मानिलिउँ सेयरको प्राइस चाहिँ पुरै यस्तरी बढिरहेको थियो अरे, हामीले चाहिँ एनालाइसिसै नगरिकन चाहिँ बढेको बढ्यो बढेको बढेको गराएको टाइममा हामीले किनिदियो अरे क्या, बुझ्यो? तिमीले अस्ति हेर्दाखेरि 500 थियो अरे, अहिले 700 800 हुँदै माथि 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 गइदिइरहेको छ अरे क्या। अनि तिमीलाई चाहिँ अब के हुन थाल्छ त्यति बेला थाहा छ? ओहो यार यति बेला बढिरहेछ, ला मैले अहिले किनेन भने चाहिँ के त भोलि त मलाई त यो टाइममा त छुट्छु कि यस्तो फाइदा कमाउने टाइममा टाइपको फिल हुन्छ क्या, बुझ्यो? आज चाहिँ ल तिमीले अस्ति भर्खर हेर्दाखेरि 400 देखिरहेको थियो अरे क्या त्यही कम्पनीको सेयर, अनि फेरि केही दिनपछि हेर्दाखेरि 600 देखिसकेको थियो अरे क्या, अनि अहिले फेरि हेर्दाखेरि 700सम्म आइसक्यो अरे क्या। अनि तिम्रो मनमा चाहिँ अटोमेटिक के हुन्छ भन्दाखेरि ला यही टाइम किन्नुपर्छ क्या, अब भोलिको दिनमा त अझै 1000सम्म पुग्ने हो कि होइन, म कतै छुट्छु कि यो रेसमा टाइपको फिल हुन्छ क्या होइन। सो अनि यो कुराले पनि तिम्रो इमोसनलले कन्ट्रोल गर्छ। अनि यति बेला तिमीले मानिलिउँ यहाँनिर आउँदा ठ्याक्कै किनेको थियो अरे क्या, अनि यहाँदेखि स्वाट्टै घटिदियो भने के गर्छ, 800मा किनेर स्वाट्ट घटिदियो अरे क्या, स्वाट्टै घटिदियो अरे। सो त्यति बेला के गर्ने त, अब पुरै लसमा गयो होइन, 450सम्म पुगिदियो अरे। ल अब सुनको भाउ पनि त्यस्तै भएको थियो नि त अस्ति, बढिरहेको थियो बढिरहेको थियो होइन, माथिसम्म म्याक्स लेभलसम्म आइसक्यो। अनि मान्छेहरूलाई चाहिँ अब के हुन थाल्यो भने मनमा ला सुन त अहिलेदेखि किन्नु पर्दो रहेछ क्या भनेर ठ्याक्कै त्यो टाइममा जसले किन्यो फेरि पछि स्वाट्ट घटिदियो होइन। सो यो भनेको चाहिँ फियर अफ मिसिङ आउट क्या, जहाँ चाहिँ रेसमा म छुट्छु कि होइन, नाफा कमाउने टाइम यही हो, यति बेलै म छुट्छु कि टाइपको त्यो फिल हुन्छ क्या, बुझ्यौ नि? त्यो भनेको चाहिँ हाम्रो फियर अफ मिसिङ आउट है त। यसलाई नि के त, यसलाई नि काम गर्न दिनु भएन है। सो if तिमीलाई त्यस्तो फिल हुन्छ भने चाहिँ के त एनालाइसिस गर्नै पर्ने हुन्छ। अनि जुन चाहिँ मैले सिकाएको थिएँ त्यो क्यान्डल स्यान्डल हेर्ने, यताउति इन्डिकेटर सबै हेर्नु पऱ्यो, भोल्युम सोल्युम है। अनि एआईलाई पनि एनालाइसिसै गर्न दिनै पऱ्यो लास्टमा आएर। अनि बल्ल तिमीलाई चाहिँ ठिक लाग्छ अथवा कोही एक्सपर्टहरू तिम्रो वरिपरि छ भने उनीहरूलाई नि सोध्न सक्यो एकचोटि, आफूले पनि सबै एनालाइसिस गरिसकेपछि क्या। सो यो आफ्नो इमोसनलाई नि प्ले गर्न दिनु भएन है त। अनि अर्को भनेको चाहिँ लसमा प्यानिक भएर बेच्ने, जुन चाहिँ मैले अस्ति एउटा तिमीलाई क्वेसन सोधेको थिएँ नि, याद छ? सेयर बढ्दाखेरि बेच्न सजिलो कि घट्दाखेरि भनेर, थाहा छ? सो एकदमै सजिलो चाहिँ घट्दाखेरि हुन्छ कि। कसरी हुन्छ भन्दाखेरि अब तिम्रो 20,000बाट 19,000 पुगिदिरहेछ अरे होइन, फेरि 17,000 पुगिदियो अरे होइन। तिमीलाई चाहिँ मनमा के हुन थाल्छ भन्दाखेरि ला यो त अब 20,000 थियो यार, यहाँसम्म पुगेको थियो, अब त फेरि 10,000 पुग्छ कि क्या हो, अहिले नै बेचिदिइहाल्छु भनेर यति बेला बेच्न एकदम सजिलो हुन्छ क्या। सो सजिलो चाहिँ कसरी हुन्छ भन्दाखेरि अब नरमाइलो फिल भइरहन्छ नि त, आफ्नो पैसा त हेर्दा हेर्दै घटिरहेको हुन्छ होइन। अब 20,000देखि 17 भनेको 3,000 अलरेडी घटिसक्यो, अनि नरमाइलो लाग्छ क्या। अनि त्यति बेला चाहिँ तिमीले चाहिँ अनि के त झ्याप्पै बेचिदिइहाल्छ क्या। सो लसमा चाहिँ एकदमै प्यानिक भएर बेच्नु पनि के हो त एउटा गलत अप्सन हो। सो यसको लागि चाहिँ मैले तिमीलाई अस्ति स्टप लसहरू टार्गेट सिकाएको थिएँ नि, थाहा छ? अस्ति भन्दा नि हिजो क्या, जहाँ चाहिँ के त लुडो खेल्दाखेरि हामी 1 रुपियाँ इफ हार्छौँ भने 2 रुपियाँ कमाउने खालको त्यो खालको टार्गेट हुनु पऱ्यो क्या। सो तिमी चाहिँ लस कतिसम्म लस बेहोर्न सक्छौ होइन, भोलिको दिनमा पैसा घटिहाल्यो भने कतिसम्म चाहिँ तिमी यो लेभलसम्म पुग्यो भने चाहिँ मलाई त ठिकै छ, त्यो पैसा लस भए पनि टाइपको खालको एउटा टार्गेट चाहिँ हुनु पऱ्यो क्या, एउटा मेन्टालिटी चाहिँ हुनु पऱ्यो है। त्यसको लागि नि हाम्रो टार्गेट हुनु पऱ्यो। सो लसमा त्यो त्यसरी सेयर घट्दैछ भने आँखा चिम्लेर बेचिदिइहाल्ने होइन क्या। सो तिम्रो सबैभन्दा अगाडि चाहिँ टार्गेट हुनु पऱ्यो है, इफ घटिहाल्यो भने कतिसम्म घट्दाखेरि चाहिँ म बेच्छु भन्ने खालको हुनु पऱ्यो। त्यसको लागि सोल्युसन भनेको अब कम्पनी स्ट्रङ छ भने होल्ड गर भनेको चाहिँ कम्पनीमा नि अब डिपेन्ड गर्यो। अर्को एउटा त्यो टार्गेटवाला सेट गर्ने नि भयो होइन, साथसाथै अब कम्पनी चाहिँ राम्रै खालको कम्पनी हो भने फेरि बढ्न सक्छ नि त। सो नबेचिदिइहाल्ने भन्न खोजेको यसको सोल्युसन। अनि कम्पनीमा अब नबुझिकन इन्भेस्ट गर्ने क्या हावातालमा होइन, केही थाहै छैन तिमीलाई यसको बारेमा, हावा अनि हावा आँखा चिम्लेर त्यो इन्भेस्ट गर्नु भनेको त त्यो त एकदमै मूर्ख कामै भइहाल्यो होइन। सो त्यो धेरै फोकस नगरौँ, बुझिहाल्छ होला। अनि सबै पैसा एउटै सेयरमा हाल्नु भनेको नि अर्को एउटा गल्ती है, जहाँ चाहिँ मैले सिकाएको थिएँ नि त है अस्ति, तिम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीमा गर्ने भनेर सिकाएको थिएँ नि त। सो त्यसरी नै के त तिमीले गर्न सक्यो है। सो यसको लागि सोल्युसन पनि यहीँ भनेको छ, यो नोटमा हालिदिन्छु तिमीलाई। सो हामीले किनकि सुरुमा हामीले गर्ने गल्तीहरू यिनीहरू हो क्या। अब तिमीले चाहिँ सिक्यो अरे अनि जाने बित्तिकै 1 लाख थियो अरे होइन, इन्भेस्ट गर्ने एउटैमा हालिदियो भने अनि के हुन्छ त, मैले भनिसकेँ अस्ति मेन्टल प्रेसरहरू त्यत्तिकै हुन्छ होइन। सेयर पनि अलिकति महँगो पर्न जान्छ, किताहरू अलिक कम आउँछ। अनि अस्ति डब्लुएसिसी टाइपको युज गऱ्यो भने अलिक धेरै पनि आयो, सस्तो पनि पर्न गयो होइन, लङ टर्मसम्म टिक्न पनि सक्यो। सो त्यही भएर यो गल्ती चाहिँ गर्नु भएन है, सबै पैसा एउटैमा हाल्नु। अब थोरै किताको छ भने त ठिकै छ होइन, 10,000 जतिको लगानी गर्दैछ भने त एउटामा ठिकै छ। त्यही पनि सकेसम्म अहिलेदेखि नै एउटा स्ट्राटेजी बनाएर क्या डिभाइड गरेर गर्ने सकेसम्म। त्यो गऱ्यो भने चाहिँ अनि अहिलेदेखि नै एउटा बानी बसिरहन्छ, बेस बसिरहन्छ, अनि ठ्याक्क थाहा हुन्छ क्या, ओहो यसरी एउटामा लस भयो भने अर्कोमा चाहिँ यसरी हामी प्रफिटमा जाँदो रहेछ टाइपको थाहा हुन्छ, अनि लङ टर्मसम्म टिक्न सकिन्छ है त। अनि अर्को भनेको चाहिँ केवल प्राइस मात्रै हेर्ने क्या। तिमीले चाहिँ मानिलिउँ अब लङ टर्मलाई ट्रेड गर्दैछौ होइन, जस्तै अघि भर्खर मैले दिएँ नि गाईको इक्जाम्पल, मैले चाहिँ तिमीलाई अब मार्केटमा अरूहरूले 30-40हरूमा बेचिरहेको गाईलाई 81 10,000 8,000मा बेचिदिएँ अरे क्या, आहा कति सस्तोमा पायो भन्दा तिमीले आँखा चिम्लेर किन्नु चाहिँ हुँदैन क्या। त्यो गाई त आज किनेपछि भोलि नै मरि पो हाल्छ कि होइन। सो केवल प्राइस मात्रै नहेर्ने क्या। तिमीले फन्डामेन्टल एनालाइसिस अथवा लङ टर्मलाई ट्रेड गर्ने सोचिरहेको छौ भने प्राइसलाई मात्र फोकस नगर्ने। सो त्यो कम्पनीको इपिएस, प्रफिट, लोनहरू के कस्तो छ होइन, ओभरअल पर्फर्मेन्सहरू के कस्तो छ, त्यो कुरा सबै फोकस गर्नुपर्ने हुन्छ क्या लङ टर्ममा। सो यो इपिएस यिनीहरूको म भोलि कुरा गर्छु है। यो चाहिँ अहिले यति हो कि फेरि रिमाइन्ड गरेँ, यो चाहिँ हामी बिगिनरहरूले गर्ने गल्ती सिकाएर चाहिँ। अनि सर्ट टर्ममै रिस्क खोज्ने भनेको चाहिँ लाइक तिमीले आज सेयर किनेर 2-3 दिनमा चाहिँ तिमीले पैसा त्यसलाई डबल टेपर बनाउने सोच राख्नु नै एकदमै गल्ती है, त्यो पनि बुझ्यौ नि। अब फन्डामेन्टल एनालाइसिस गर्छु भनेर आएर होइन पुरै सेयरको प्राइसमा फोकस गरेर अनि एक हप्तामै बेचिदिने टाइपको होइन क्या, त्यसलाई त पुरै इग्नोरै हान्नु पऱ्यो। सर्ट टर्मको लागि ट्रेड गर्ने नै होइन फन्डामेन्टल एनालाइसिसमा चाहिँ है, लङ टर्मकै लागि हुन्छ। सो एटलिस्ट 1देखि 3, 4, 5, 6 कति हुन्छ त्यतिसम्म होल्ड गर्ने हो क्या। अनि आज किने भोलि बेच्नलाई चाहिँ तिमीले चाहिँ के त त्यो सर्ट टर्म ट्रेडिङहरू गर्नुभन्दा अगाडि नै पुरै डिटेल एनालाइसिस गर्नै पर्छ, जुन चाहिँ त्यो टेक्निकल एनालाइसिस चार्टमा गएर चाहिँ मजाले हेर्नु पऱ्यो क्या। अनि बल्ल चाहिँ बरु सर्ट टर्म ट्रेड गर्दा होला, नभए चाहिँ आज किन्छु भोलि नै पैसा कमाउँछु खालको त्यो लेभलको सोचाइ छ भने चाहिँ एकदम गलत डिसिजन है त्यो पनि एउटा चाहिँ। सो त्यसमा चाहिँ हामी फस्न सक्ने चान्सेस एकदमै धेरै हुन्छ। अनि अर्को भनेको चाहिँ अब न्युजहरू हुन्छ नि, लाइक तिमीले फन्डामेन्टल एनालाइसिस त गऱ्यो, अब सानो सानो न्युजमा नि फोकस गर्दै प्यानिक भइरहने होइन क्या। सो न्युज चाहिँ अलिकति ठुलै चेन्जेसहरू होइन, कम्पनीमा चाहिँ एउटा कुनै ब्याङ्कहरूको किन्यो अरे सानोतिनो अब अपडेट त आइरहन्छ नि त। सो सानोतिनो अपडेट अलिकति नराम्रो अपडेट आउने बित्तिकै ए ला म त प्यानिक भइहालेर बेचिदिइहाल्ने टाइपको चाहिँ त्यो पनि एउटा चाहिँ मिस्टेक हुनसक्छ भर्खर भर्खर बिगिनरमा होइन। अलिकति कि त ठुलै चेन्जेस आउनु पऱ्यो, अब कम्पनी सटडाउनै हुन लाग्यो यताउति टाइपको हुन्छ नि, ठुलै खालको ड्रास्टिक चेन्जेस चाहिँ आउनु लाग्छ भने चाहिँ बरु अपडेट हुनु राम्रो हो। तर सानोतिनो न्युजहरू चाहिँ हामीले इग्नोर हानिदिने क्या, किनकि तिनीहरू चाहिँ अननेसेसरी टेन्सनहरू दिन्छ। अनि हामी लङ टर्मसम्म होल्ड गर्ने खालको त्यो एउटा सोचले चाहिँ के त उतिखेरै बेचिदिन पनि बेर लाग्दैन, अनि पैसा चाहिँ महँगोमा किन सस्तोमा बेच्नु त लसमा भयो। अनि धेरै ओभर ट्रेडहरू पनि नगर्ने के, किनकि कमिसनहरू पनि बढ्छ त्यही अनुसारले। तिमीलाई पनि थाहा छ कि अब आज किन भोलि किन बेच्ने ठिक छ, नाफा कमायो, फेरि पर्सि गएर निको पर्सि त्यही खालको लस पनि हुन्छ के। जति धेरै के त रिस्क हुन्छ त्यति धेरै रिटर्न पनि हुन्छ, त्यति धेरै लस हुने चान्सेस पनि हुन्छ कि, फाइदा पनि हुन्छ होइन, साथसाथै तिम्रो लस हुने चान्सेस पनि त्यत्तिकै हाई हुन्छ है त। सो त्यही भएर चाहिँ के त हाम्रो एउटा प्लान हुन्छ नि, एउटा स्ट्राटेजी चाहिँ क्लियर हुनु पऱ्यो, त्यति धेरै ओभर ट्रेडिङ पनि नगर्ने क्या। अनि अर्को भनेको चाहिँ अब प्लान बिना त इन्भेस्ट गर्नु हुँदै भएन होइन, कुन कम्पनी हो अनि त्यसलाई चाहिँ सबै एनालाइसिस गर्नु पऱ्यो। सब कसरी गर्छ तिमीले गियर अप एप्रोचहरू मैले सिकाएको थिएँ। गियर अप एप्रोचमा चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीको किन्ने, अनि त्यसपछि त्यो टार्गेट स्टप लस टार्गेटहरू राखेर किन्ने, त्यस खालको प्लान चाहिँ तिमीले बनाउनै पऱ्यो क्या। सो यहाँदेखि घट्यो भने यतिमा म बेचिदिन्छु, यहाँदेखि बढेपछि यो लाइन छुने बित्तिकै म बेचिदिन्छु, योभन्दा माथि जाओस् त्यसै होस् ठिकै छ होइन। सो अहिलेलाई चाहिँ म यति यही नै गर्छु भन्ने खालको तिम्रो एउटा मेन्टालिटी हुनु पऱ्यो क्या। सकेसम्म आफ्नो इमोसनललाई चाहिँ खेल्न नदिने क्या, किनकि पैसा जस्तो कुराले चाहिँ होइन मान्छेलाई चाहिँ अब एकदमै इमोसनली नै ह्यान्डल गरेर हुन्छ क्या। ठ्याक्क पैसा बढ्दा मजा आइरहेको हुन्छ, मजा आइरहेको हुन्छ, पछि स्वाट्टै घट्दाखेरि अनि के हुन्छ त एक्कासी नराम्रो फिल हुन्छ। त्यसरी ट्रेड गर्न थाल्यो भने चाहिँ हामी टिक्नै सक्दैनौँ है। सो त्यही भएर चाहिँ हाम्रो एकदम प्लान चाहिँ एकदमै क्लियर हुनु पऱ्यो क्या है। अनि यहाँनिर पनि भनेको छ इमोसनलले होइन लजिकले इन्भेस्ट गर, गोल्डेन रुल।
मैले नि यही कुरा नै भनिरहेको, इमोसनल्ली होइन क्या, लजिक लगाउनु पऱ्यो, आफ्नो टार्गेट हुनु पऱ्यो, आफ्नो स्ट्राटेजी हुनु पऱ्यो होइन, आफ्नो त्यो रिस्क म्यानेजमेन्ट हो क्यापेसिटीहरू हुनु पऱ्यो। त्यही लेभलको के त अनि तिमीले चाहिँ एक्सपिरियन्सहरू लिँदै अथवा नलेजहरू गेन गर्दै जानु पऱ्यो, अनि प्र्याक्टिकल्ली एप्लाई गर्दै जानु पऱ्यो, अनि कतिको इफेक्टिभ हुन्छ त्यसलाई नै फेरि रियुज गर्नु पऱ्यो है। सो यही कुराहरू आउँछ। अनि लास्टमा चाहिँ अब एउटा सिम्पल समरी भनौँ न। सो बिगिनरहरू गर्ने मिस्टेक भनेको चाहिँ त्यही नै हो, भर्खर मैले जति पनि सिकाएँ होइन, अब अरूहरूको हल्लाको भरमै सेयर किनिदिने, अनि जुन चाहिँ आफ्नो इमोसनल हुन्छ नि डरहरूलाई प्ले गर्न दिने, अनि हतार हतारमा क्विक डिसिजन लिइहाल्ने, अलिकति केही चेन्जेस आयो कि प्यानिक भएर बेचिदिइहाल्ने, किनिदिइहाल्ने, त्यो गर्नु भनेको एकदमै रङ डिसिजन है। अनि स्मार्ट इन्भेस्टरहरूले चाहिँ के गर्छ त, सो तिमी चाहिँ अब स्मार्ट इन्भेस्टर हुने सोच्नु पऱ्यो क्या। सो यो बिगिनरै भए पनि स्मार्ट इन्भेस्टर टाइपकै हुनु पऱ्यो, बिगिनर फेजमै देखिने क्या, किनकि त्यही खालको बानी बस्दै जान्छ, त्यही लेभलको बेस हुँदै जान्छ। सो आफ्नो मेन्टालिटी चाहिँ के गर्ने त, एकदमै सोचेर डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी प्लानहरू, रिस्क म्यानेजमेन्ट, स्टप लस टार्गेटहरू सबै राख्नु पऱ्यो क्या, सबै डिटेल एनालाइसिस गर्नु पऱ्यो। इफ अरूले भनिहाल्यो भने यो किन भनेर भनिहाल्यो भने किन भनेर त एकचोटि आफूले रिसर्च गर्नु पऱ्यो, एआईलाई पनि सपोर्ट लिनु पऱ्यो। सो तिमी चाहिँ अहिलेदेखि नै के त स्मार्ट इन्भेस्टर जसरी इन्भेस्ट गर्न थाल्यो भने चाहिँ भोलिको दिनमा चाहिँ अझै धेरै नै इम्प्रुभ गर्न सक्छौ होइन। सो जसरी अस्ति मैले भने तिम्रो 10 चोटिमा सुरुमा 4 चोटि एटलिस्ट जित्ने कोसिस गर, त्यो भने चाहिँ लसमा जाँदैन होइन। त्यसरी नै इम्प्रुभ गर्दा गर्दै गर्दा गर्दै तिमीले 10 चोटिमा एटलिस्ट 7 चोटि मात्रै जित्न सक्यो भने पनि धेरै नाफामा हुन्छ क्या है। 7 चोटि मात्रै जित्न सक्यो भने, किनकि 7को डबल इन्टु 2 कति हुन्छ, 14 हुन्छ। हार्यो भने हामी 3 चोटि मात्रै हार्छौँ, भनेपछि 14 माइनस 3 गर्दा 11 चोटि जित्नु भनेको त धेरै फाइदामा हो क्या, एटलिस्ट 7 चोटि मात्रै जित्यो भने पनि। सो नर्मली हामी वर्षमा चाहिँ 4-5 चोटि ट्रेड गर्छौँ सर्ट टर्मको लागि चाहिँ। सो यति नै हो आजको टपिक चाहिँ। यो चाहिँ रिभाइज गर्दै त सर, र जहाँ चाहिँ सुरुमा मैले तिमीलाई फन्डामेन्टल एनालाइसिस पढाएँ, त्यसपछि सेकेन्डमा चाहिँ के त हामी बिगिनर्सहरूले चाहिँ के के चाहिँ मिस्टेक गर्छ त भनेर त्यो कुरा पढाएँ है त। साथसाथै त्यसको चाहिँ सोलुसन पनि दिएँ मैले। सो हाम्रो यो रेकर्डेड भिडियोहरू हेर्दै अनि कुन कुन इम्पोर्टेन्ट हुन्छ त्यो पोइन्टहरूलाई चाहिँ तिमीले नोट डाउन पनि गर्न सक्यो है त, नोट डाउन गर्दै गर्ने ल। सो आज चाहिँ मैले जस्ट एउटा मिनिङ मात्रै भन्न खोजेको है, यो पिई रेसियो के के रहेछ अनि इपिएस यताउति त्यसरी टेन्सन नलिऊ, भोलि हामी हेर्छौँ डिटेलली। आज चाहिँ सिम्पल भाषामा भन्नुपर्दाखेरि फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ तिमीले कम्पनीको चाहिँ अलिक डिटेलली रिसर्च गर्ने क्या, सिर्फ त्यसको प्राइस, त्यो सेयरको प्राइस कति छ के छ त्यसमा फोकस छैन क्या, त्यो भनेको हाम्रो टेक्निकल एनालाइसिसको पार्ट पऱ्यो। फन्डामेन्टलमा चाहिँ हामीले डिटेलमा हेर्छौँ। सो त्यही भएर चाहिँ मैले के त गाईको कुरा जोडेँ। सो तिमीले अहिले सस्तोमा गाई पायो भन्दैमा अनि 2-3 वर्षको लागि त्यही गाईलाई नै अब त्यहीँबाट होइन सानोतिनो बिजनेस गर्ने सोचिरहेको छौ भने सो अहिले सस्तोमा पायो भन्दै हतारमा किन्नु त राम्रो डिसिजन हुँदैन क्या फन्डामेन्टल एनालाइसिसको लागि, किनकि गाई त भोलि नै फ्याट्टै मरिदिइ पो हाल्छ कि एक महिनापछि मरि पो हाल्छ कि दुधै दिँदैन कि होइन। सो कसरी आफ्नो बिजनेस गर्ने त। सो त्यही भएर चाहिँ आफूले चाहिँ गाईको पुरै हेल्थ चेकअपहरू सबै गराउने, भेटनरी डक्टर बोलाएर होइन, अनि घाँसहरू कति के खान्छ खाँदैन सबै हेर्ने, अनि बल्ल चाहिँ यसको ठिक छ यो गाईले चाहिँ हेल्थ राम्रो छ सो म किन्छु भन्यो भने चाहिँ त्यसलाई चाहिँ हाम्रो के त फन्डामेन्टल एनालाइसिसको पार्टमा पऱ्यो है त। यति मात्रै बुझ ल, थोरै भन त फन्डामेन्टल एनालाइसिस भनेको चाहिँ कस्तो अरे? ए ए ओके ल। अनि टेक्निकल एनालाइसिसमा चाहिँ हामीले केमा फोकस गर्छ अरे? सेयरको प्राइसमा भनेर सक्यो, बुझ्यो? यही गाईलाई तिमीले किन्छौ भने पैसामा फोकस गर्छौ भने टेक्निकल एनालाइसिस, तर गाईको पुरै डिटेल हेर्छौ भने चाहिँ फन्डामेन्टल एनालाइसिस, बुझ्यो? सर्ट भाषामा भन्दाखेरि। ल भोलिदेखि चाहिँ अब हाम्रो फन्डामेन्टल एनालाइसिस हुन्छ होइन। सो यो चाहिँ अब हाम्रो 2 दिन जतिमै भोलि र पर्सिमै सकिन्छ। अनि म लास्ट डेमा चाहिँ तिमीलाई अलि टिप्सहरू पनि दिन्छु हुन्छ नि, लाइक कस्तो अब एज अ बिगिनर हुँदाखेरि चाहिँ कस्तो कस्तो कम्पनीमा चाहिँ हामीले कसरी फोकस गर्ने होइन। अनि यो बिगिनर्स त योवाला चाहिँ नोट डाउन, यो पनि म नोट त हालिदिन्छु होइन, यो चाहिँ टिपेर राख, किनकि अब भर्खर तिमी पनि बिगिनर भयो नि त, भर्खरै गर्दाखेरि चाहिँ यो मिस्टेकहरू चाहिँ तिमीले नि फेरि गर्न सक्ला। सो त्यो मिस्टेक हुनुभन्दा अगाडि नै है सोलुसन चाहिँ तिमीसँग हुनै पऱ्यो, ब्याकअप प्लानहरू हुनै पऱ्यो। सो यो पनि याद गर होइन। त्यसपछि तिमीलाई चाहिँ लास्टमा चाहिँ एक्सटर्नल फ्याक्टरहरू पनि हुन्छ क्या कहिलेकाहीँ। अब मानिलिउँ अस्ति त्यो जेनजी आन्दोलनहरू भयो नि त। सो त्यस्तो त्यस्तो कुराहरूले पनि सेयर मार्केटमा चाहिँ अब अफेक्ट पारेर हुन्छ कि। सो एक्सटर्नल फ्याक्टरहरू पनि के के हो होइन, सो त्यो कुरा नि भनिदिन्छु। साथसाथै अनि सुरुको फेजमा चाहिँ अब कुन कुन कम्पनी चाहिँ सर्ट टर्म अथवा लङ टर्म ट्रेड गर्दा ठिक होला होइन, सो त्यो रिलेटेड आइडियाहरू पनि लास्टमा दिन्छु है। अनि फन्डामेन्टल एनालाइसिस चाहिँ भोलि र पर्सिमा हाम्रो सकिन्छ। ल, अनि एउटा क्वेसन चाहिँ म अहिले सोधिरहन्छु, एन्सर चाहिँ हाम्रो लास्ट डेमा दिन्छु है त। तिमीलाई लाइक यो एउटा कुरा पोसिबल छ कि छैन जस्तो लाग्छ, जहाँ चाहिँ नेपालमा होइन तिमी चाहिँ अब 20-30 करोड एकै दिनमा, त्यही पनि पुरै नाफा क्या, पुरै नाफा नेट प्रफिट क्या। त्यो भनेको चाहिँ तिमीले बिजनेस गर्यौ होइन, बत्तीको पैसा होइन, इन्टरनेटको पैसा, स्टाफलाई स्यालेरी, रेन्टको पैसा सबै कटाएर जुन आउँछ नि फाइदा, त्यो चाहिँ हाम्रो नेट प्रफिट भन्छ क्या। सो नेट प्रफिट मात्रै दिनमा, एक दिनमा नेपालको कन्टेक्समा 4 करोड 5 करोड कमाउन सकिएला एक दिनमा, सबै खर्चहरू कटाएर सिर्फ फाइदै मात्र एक दिनमा। त्यही पनि कुनै कुनै रिजनमा चाहिँ तिमीलाई यो क्लासको ठ्याक्क मलाई सम्झाउ ल, ठ्याक्क हाम्रो त्यो पोसिबल छ कसरी छ भनेर म त्यो डिटेली देखाइदिन्छु, तिमी ए भनेर भन्छ होइन। ल, त्यो चाहिँ अब हाम्रो ठ्याक्क क्लासको लास्ट डेमा सबै कुराहरू सकाउँछु, अनि त्यति बेला मलाई सम्झाउ ल, त्यति बेला एन्सर दिन्छु है त। ल, तिमीलाई चाहिँ के लाग्छ थोरै एकचोटि भनिदेऊ न त। होला त, होला त, कसरी पोसिबल होला? एक दिनको कुरा है, एक दिनको, महिनाभरि वर्षभरिको कुरा गरेँ होइन मैले। केही आइडिया छैन भने ठिकै छ। ल, यसो सोच है त, हामी 3 दिनपछि त्यसको एन्सर म तिमीलाई दिन्छु। 3 दिनसम्म तिमीले पनि यसो सोच है त, केही एन्सर तिमीलाई यसो हो जस्तो लाग्छ भने पनि भन होइन, त्यही पनि तर पोसिबल चाहिँ छ, तर कसरी छ भनेर म देखाइदिन्छु है त। ल, आजलाई यति गरौँ है त। ल, अब चाहिँ हाम्रो धेरै 3 दिन मात्र हुन्छ ल क्लास, अनि 3 दिनमा सकियो ल। ल, गुड नाइट है।